म छोटो कविताहरू सुनाउँछु। 6-7 वटा भन्दा कविता छैन मसँग। गाँठी कुरा, मेरो कविताको शीर्षक गाँठी कुरा। कोप्पाले रामायण पढ्यो र राम आशिष दियो। आप्पाले मार्क्सवाद पढ्यो र मार्क्स आशिष दियो। आमाले दन्ते कथा भन्यो र राजकुमार चाहिँ बन्नु भन्यो दन्ते कथाकै। यो बेला म न त कोप्पाको, न त आपाको, न त आमाकै हुन सकिरहेको छु। तै म आफू हुनुको अहम, म आफू हुनुको अर्थ सोधिरहेको छु, खोजिरहेको छु, जुन कोप्पाले, आपाले र आमाले बिर्सिएको थियो इतिहासमा। धन्यवाद। सरासरी कविता फाटेको जुन, मेरो सन्दर्भमा म यसलाई प्रेम कविता भन्छु स्वाभाविक रूपमा। फाटेको जुन। पूर्णिमाको साँझ फाटेको चोलीमा कुम देखाइन् उनले, मैले जुन देखाएँ। पूर्णिमाको साँझ फाटेको चोलीमा कुम देखाइन् उनले, मैले जुन देखाएँ। तप तप तप्किरहेपछि कोर्नियाबाट जुनको, तापनि जुन बलि नै रह्यो। जुन छेन छेने छिप्पिरहेको थियो, जसरी उसको चोली फाट्नुको आयतन बढिरहेको थियो दिनदिनै र दिनदिनै। पुनः उसले जुन हेरिन् र कुम, कुम हेरिन् र जुन, केही बोलिनन् उनी। फाटेको जुन सम्हाल्दै पसिन् याक्साभित्र। म आफ्नै जुनको शीतसँग खेलिरहे जीवन एकहोरो, खेलिरहे एक्लै। धन्यवाद। विज्ञापन। मैले बिचमा झन्डै 4 वर्ष कविता लेखिनँ, रेडियोमा काम गर्थेँ। मैले 4 वर्ष रेडियोमा काम गर्दाखेरि करिब 500वटा जति विज्ञापनहरू बनाएँ मैले आफै। मैले त्यो बेला न पढेँ न केही गरेँ न कविता लेखेँ, तर त्यो बिचमा मलाई एउटा कविता विज्ञापन भन्ने कविता लेख्न मन लाग्यो। करिब 4 वर्षपछि मैले त्यही विज्ञापन भन्ने कविता यहाँ लेखेँ। विज्ञापन। जिन्दगी बेचिदिन्छु म, हकर चाहिएको छ मलाई। जिन्दगी बेचिदिन्छु म, हकर चाहिएको छ मलाई। चिच्चै चित्तै मेरो जिन्दगी बेच्न सक्ने हकर। जेनिफर लोपेजको नग्न तस्बिर झुन्डिएको, बलात्कार र हत्याको त्रासदीपूर्ण काँचो अक्षर छापिएको दैनिक अखबार जस्तै जिन्दगी बेचिदिन्छु म। टुक्रा टुक्रामा भए पनि जिन्दगी बेच्नु छ मलाई। सडक, चोक, वन, जङ्गल र बजार जतै अकारण टुक्रिन्छ जीवन जुनसुकै बेला, आखिर बिना सित्तै टुक्रिनुभन्दा अघि किन नटुक्र्याउने ह रुपैयाँ रुपैयाँमा गाँस गाँसका टुक्रा टुक्रा जीवन।
यो माइक झिकेर साइडतिर राख्नु
माइक
माइक झिकिदिँदा पनि हुन्छ।
फेरि अलिकति सुन्ने।
झिक्दा राम्रो सुनिन्छ।
त्यसो भयो भने अप्ठ्यारो चाहिँ हुन्छ कविलाई, भन्दा भन्दै टाइप भइहाल्छ।
नजाउँ एकछिन माइक।
वेट वेट, रात जानुभएको छ।
कहिलेकाहीँ अभागीलाई।
बाघीलाई भाग्य लाग्छ अरे, त्यो पनि घाँसमा ढुङ्गा परेको, यस्तै प्रयास भइरहेछ। अलिकति अप्ठ्यारो हुन्छ, यसलाई दोहोऱ्याउँछु म। जिन्दगी बेचिदिन्छु म, हकर चाहिएको छ मलाई, चिच्याइ चिच्याइ मेरो जिन्दगी बेच्न सक्ने हकर। जेनिफर लोपेजको नग्न तस्बिर राखिएको, बलात्कार र हत्याको त्रासदीपूर्ण काँचो अक्षर छापिएको दैनिक अखबार जस्तै जिन्दगी बेचिदिन्छु म। टुक्रा टुक्रा भए पनि जिन्दगी बेच्नु छ मलाई। सडक, चोक, बस, बजार र जङ्गल जतै अकारण टुक्रिन्छ जीवन जुनसुकै बेला, आखिर बिना सित्तै टुक्रिनु अघि किन नटुक्र्याउने हो चोक्टा चोक्टा गाँस गाँसको टुक्रा टुक्रा जिन्दगी। यही दुनियाँ क्रेताहरू हो, यही दुनियाँ क्रेताहरू, तिमी मेरो जिन्दगीको अङ्ग अङ्ग खरिद गर्न सक्छौ क्यासको क्यासमा, तर अह म मेरो मुटु बेच्दै बेच्दिनँ, तर अह म मेरो मुटु बेच्दै बेच्दिनँ। तिमी दुनियाँभरको किमत लगाऊ, कुनै मूल्यमा बेच्दिनँ मुटु म। मेरो मुटुमा मेरो प्रेयसीको प्यारो देश छ। धन्यवाद। रोटी, यो रोटी लेख्दा कस्तो अनौठो लाग्छ, मान्छेले किन भात लेखिन भने जस्तो। यो रोटी लेख्ने बेलामा चाहिँ मैले न्युज च्यानलहरू हेर्दै गर्दा मैले आज तक च्यानल हेरेको थिएँ। भारतीय संसदमा झगडा चल्यो, कुर्सी भाँचाभाँच गरे, हानाहान गरे, र अन्तिमको कारण के रहेछ भन्दा रोटी चाहिँ जो संसदहरूले खाने थियो त्यो चाहिँ तेस्रो ग्रेडको पिठोमा बनाइएको भनेर सांसदहरूमा रोटी तानातान च्याताचुट गरेर किचनको मान्छेलाई ल्याइएर भुइँमा थुपारेको रोटी कोचिदियो मुख। मलाई त्यो बेला यो रोटी भन्ने शीर्षकमा कविता लेख्न मन लाग्यो, मैले कविता लेखेँ रोटी। संसारकै सबैभन्दा महान ईश्वर हुँ, मेरै निम्ति हो संसारका अनेकौं चिजहरू पुज्छन् पुकार्छन् मानिसहरू, मेरै निम्ति हो मानिसहरू लडाकु गर्छ आपसमा र मार्छ एकले अर्कालाई। जब म चुपचाप भुक्क उभिन्छु आगोमाथि भरभराउँदो सारा पसिनाको गन्धहरू डढाएर, यतिसम्म कि मानिसहरू आफू र आफन्त पनि बिर्सिएर शत्रुको नामभन्दा पहिला मेरै नाम लिन्छ रोटी। युगौँदेखि मानिसहरूले खोजिरहेको जीवनको आकार, रङ्ग, दर्शन ठिक त्यहीँ आएर रोकिन्छ जहाँ छु म। र मानिसहरूले खोजिरहेको ब्रह्मको केन्द्र पनि म नै हुँ। यदि कुनै दिन म रहिन भने यो दुनियाँमा के सोचेका छन् मानिसहरूले आफ्नो अस्तित्व रक्षार्थ? संसारकै सबैभन्दा महान ईश्वर हुँ म। धन्यवाद। अन्तिम साँझ, वर्षकै अन्तिम साँझ, पर्दा लगाऊ र ओछ्यानमा फर्किऊ। सम्झ अलिअलि गर्दै समय कसरी मर्दो रहेछ आफ्नै आँखाको डिलबाट बसेर। पर्खालहरू, पाखाहरू, घरहरू र गोरेटोहरू भत्कियो गुमनाम, च्याउहरू, भ्यागुताहरू र सर्पहरू, छेपा र मान्छेहरू, फेरि यो साल पनि एउटा बर्खा भुलते काँचो रगत छादेर मऱ्यो। हृदयहरू, ममताहरू, सपनाहरू र आशाहरू हरायो गुमनाम, कामनाहरू, बधाईहरू र आशीर्वादहरू, अहम मान्छेहरू, फेरि यो साल पनि एउटा हिउँ धुमधुम्ती काँचो घाम चिथुरेर मऱ्यो। फुलहरू, बालुवाहरू, बगैँचाहरू र फलैँचाहरू सुक्यो गुमनाम, गौथलीहरू, करेङकुरुङहरू र हुट्टेट्याउहरू, मनछाप्रा मान्छेहरू, फेरि यो साल पनि एउटा वसन्त प्याक्ती काँचो घाम चिथोरेर मऱ्यो। भजनहरू, प्रार्थनाहरू, गीतहरू र जुलुसहरू बिलायो गुमनाम, हड्डी मक्किँदै गरेका छिचिमिरा रहरहरू, भुइँकुरो झैँ फुसफुसाउँदै गरेका प्रेमहरू, जादु झैँ झुन्डिरहेका चमेरा भरोसाहरू, बादलको गेटवा झैँ भाषणहरू, आश्वासनहरू, प्रतिबद्धताहरू, घात आघात मान्छेहरू। फेरि यो साल पनि एउटा पुरै वर्ष प्रसव समयमा एउटा स्वास्नी मान्छे मरे झैँ आशै आँस देखाएर मरे। वर्षकै अन्तिम साँझ बाल साँझबत्ती र हेर भित्ताको क्यालेन्डरमा बिस्तारै बिस्तारै कसरी सपनै सपनाको पासो लाएर आत्महत्या गर्दो रहेछ समय क्यालेन्डरमा झुन्डिएर वर्षको अन्तिम साँझ। मान्छेहरू मृत्युसँग साह्रै डराउँछौँ, हामीलाई साना साना कुरामा लोभ, तर मृत्यु शाश्वत हो, यसलाई हामीले नकारेर पनि सकिन्न। यसलाई मैले सम्बोधन गरेको छु मृत्युको गुलाब भनेर। मृत्युको गुलाब। मानिसहरूलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। तर मानिस कति धेरै लोभी छ, हामीसँग कति धेरै साना साना लोभहरू छन्। एक पाइला अघि बढ्न पाए हुने, एक चिम्टी बढी लिन पाए हुने, एकै नजर धेरै हेर्न पाए हुने, एकै श्वास बढी फेर्न पाए हुने। हामीसँग अनगिन्ती साना साना लोभहरू छन्। भोको पेटमा रोटी झैँ पस्छ जब आँखाभित्र मसिना मसिना सपनाका अनेकौं रङ्गहरू, तब हामीमा साना साना लोभहरू पुरुक्क पुरुक्क उफ्रिन्छ। त्यो राम्रो मेरै भए हुने, त्यो ठुलो मेरै भए हुने, त्यहाँ परसम्म बाटो मेरै भए हुने, दैव सधैँ मेरै दाहिने रहोस्। हामीसँग कति साना साना लोभहरू छन्। बिहानी अँध्यारोको बथानबाट छुट्याएर ल्याउँछ किरण र बिछ्याइदिन्छ ऊ उता पाठशाला जाने बाटोतिर, यता मन्दिर जाने बाटोतिर, या जीवनलाई हिँड्न हुने कुनै हरियो मैदानमा। जब हामी त्यही बाटो भएर अङ्ग भङ्ग भएका सपनाहरू बोकेर अस्पतालको बाटोतिर जान्छौँ, लोभ बढेर आउँछ कि अस्पतालको आकस्मिक शैय्यामा बसिरहेको छ मृत्यु, त्यसलाई अहिले नै भेट्न नपरे हुने। हामीसँग कति साना साना लोभहरू छन्। सायद मृत्यु टाढा कतै रेशम झैँ पक्रिन्छ र हामी ओभरकोटले शरीर ढाके झैँ छपक्कै मृत्यु ओढेर हिँड्छौँ र कुनै एक दिन खुसीका साना साना मुस्कानहरू झर्काउँदै मृत्युको गुलाब पक्रिन्छ, सबै चेतनाहरू ढाक्दै ढाक्दै पत्रिन्छ र जीवन सकिन्छ। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। धन्यवाद। अब दुईटा कविता सुनाउँछु। षड्यन्त्र। षड्यन्त्र। म आफ्नै इतिहासको अनुहारबाट हराएको आफ्नो मुस्कान खोजिरहेको मेरो यो समय को हो त्यो जसले मेरो यही अनुहार सुन्दर छ भनिरहेको छ?